चाहिँ
जुन ढुङ्गे कला पार्कमा चाहिँ यति राम्रो काम भइरहेछ, यो काम देखेर चाहिँ तपाईँ सबै जनप्रतिनिधिहरू तपाईँ एउटा आफ्नो स्वभाव चेन्ज गरेर चाहिँ जनताको माया लिनुपर्ने छ भन्ने खालको चाहिँ सोच लिएर चाहिँ तपाईँ आफ्नो स्वभाव चेन्ज गरेर चाहिँ तपाईँ
जुटिराख्नु भएको छ। यता दाइ हुनुहुन्छ, दाइसँगको कुराकानी पछाडि म जोड्नेछु र म्याक्स दाइ होइन।
बस्ने थियौँ, गीत गाइदिइहाल्नुहुन्थ्यो, नाचिहाल्नुहुन्थ्यो जहाँ पनि।
हजुर।
तर ठिक छ, उहाँको सम्झनामा आजै निर्णय गऱ्यौँ, यो ठाउँमा सानो चौतारा बनाएर एउटा सम्झना रूपी श्रमदाताबाट सम्पूर्ण धरानी श्रमदाता, सम्पूर्ण श्रमदाताले चाहिँ एउटा सम्झना उहाँलाई त बनाइदिने यस्तो।
देखाइरहँदा यहाँ तपाईँहरू हुनुभएको भए त झन् होइन कति धेरै खुसी। अहिले यो बिहान गर्नुभएको सुकिसकेको छ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो दृश्य तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि मैले थोरै जानकारी दिइसकेको छु। र आज ढुङ्गे कला पार्कमा चाहिँ बृहत श्रमदान र यो चाहिँ विशेष गरी आज यो बाटो ढलानको काम भइरहेको छ। र हामी चाहिँ हरेक शनिबार यसरी श्रमदान देख्न पाउँथ्यौँ भने आज चाहिँ ढुङ्गे कला पार्कमा यति ठुलो श्रमदान है, यति बृहत श्रमदान र अहिले चाहिँ काम पनि लगभग निकै धेरै सकिसक्नु भएको छ। यो माथिल्लो साइडको बाटो होइन, सँगै यो तल्लो साइडको बाटो र को को आउनु भएको छ भन्ने कुरा यो भिडले पनि तपाईँहरूले देखिसक्नु भएको छ। र आज ढुङ्गे कला पार्कमा यो बृहत श्रमदान, यो बाटो र यसरी श्रमदानबाट नै काम भइरहेको छ। धरानमा पछिल्लो समय ठुल्ठुलो कामहरू श्रमदानबाट नै भइरहेको छ भने सानो सानो कामहरू त होइन श्रमदान नै नचाहिने अवस्था। र अहिलेको यो जोस जाँगर यसरी श्रमदाताहरू चाहिँ ओर्लिनु भएको छ र भोपो लाउरे टिमहरू पनि आउनु भएको छ। गोर्खा चौतारी टिम भनौँ, सबैले बुझ्ने भाषामा। यहाँ वडा अध्यक्षज्यू एकदमै व्यस्त हुनुहुन्छ। यो पनि देखाउँ, यो वरिपरि यति बाक्लो चाहिँ लगाइएको छैन। यहाँ हिँड्दाखेरि मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई अपडेट गराइसकेको छु। यो हिँड्दाखेरि चाहिँ यहाँ ठेस लागेर नलडोस् भन्ने तरिकाले नै यहाँ अहिले यो बाटो ढलान भइरहेको छ। ल अहिले चाहिँ नाचगान पनि सुरु भइसकेको छ। नाचगानको साथमा ढुङ्गे कला पार्कमा यो बाटोको ढलान। ल अहिलेको अवस्था र यहाँ ज्ञानु दाजु, यता दाजु नमस्कार।
नमस्कार।
बिहान कति बजेदेखि दाइ?
बिहान हामी 7 बजीदेखि
7 बजेबाट।
मेसिन चालु चाहिँ 7 बजीदेखि भयो, तर म त अलिक लेट आएँ। तल हाम्रो ग्रिन टीमा पनि अलिकति काम गर्नुको लागि बेल्चाहरू ल्याएको थियौँ, फेरि त्यहाँ हाम्रो कर्मचारी आउनुभयो। अनि मेन कुरो चाहिँ यहाँ तपाईँ चाहिँ अब ढलानमा चाहिँ हामीले एउटा प्यारिटी दिनुपर्छ होइन, ढलानमा चाहिँ एकदमै गाह्रो हुन्छ श्रमदानमा भनेर चाहिँ हामी तपाईँ चाहिँ फेरि यता बगरकोटमा पनि काम छ पुलमा भनेर त्यहाँ पनि गयो। त्यहाँ फेरि भनौँ न इम्पोर्टेन्ट भने चाहिँ ढलानमा हुन्छ कि, ढलानमा चाहिँ तपाईँ चाहिँ सिमेन्ट बनाएर तपाईँ चाहिँ सिमेन्ट बालुवा गिटी अब मिलाएर चाहिँ तपाईँ चाहिँ बनाएर रह्यो भनेदेखि तपाईँ चाहिँ जाम भएर वेस्टेड हुन्छ।
ओहो।
त्यो भएकोले गर्दाखेरि हामीले यता प्यारिटी सम्झेर चाहिँ यतातिर आयो, त्यहाँ पनि काम हुँदो रहेछ र जस हुँदैछ काम। देशमा तपाईँ जाने भनौँ न गर्छु भन्ने जनप्रतिनिधिले चाहिँ जनताको हातेमालो र जनता चाहिँ मलाई चाहिन्छ भनेर तपाईँ जाने जनतासँग एउटा तपाईँ जाने एउटा मिजासिलको भावना राखेर तपाईँ जाने गऱ्यो भनेदेखि हुँदो रहेछ भन्ने कुरो उदाहरण त तपाईँ जाने धरानदेखि नै सुरु भइसकेको छ। र हामी चाहिँ भन्न चाहन्छौँ 752वटा नगरपालिकामा नै यसरी काम हुनुपर्छ। हाम्रो नेपाली जनताहरूले चाहिँ तपाईँ जाने हिजोको दिनमा जस्तो तपाईँ जाने खाँडी मुलुकमा गएर टोइलेटमा साफसफाइ र तपाईँ जाने एउटा 60 डिग्रीको घाममा तपाईँ जाने यस्तो खालको लेबर काम चाहिँ खाँडीमा गर्नु नपरोस्। हामी त्यसै पनि सम्पन्न देश हो होइन, किनकि हामीले मेहनत यतिको गरियो भनेदेखि हुन्छ के। तर हामी नेपालीमा अलिकति चेतना आएन के। चेतना किन आएन भन्छु भनेदेखि तपाईँ चाहिँ अब एउटा विदेशमा चाहिँ हामी 12 घन्टा खट्छौँ, 12 घन्टा ड्युटी गर्छौँ। हामी छुट्टीमा आएपछि अथवा हामी फिनिस आएपछि तपाईँ चाहिँ 4 घन्टा पनि हामी आफ्नो घरको लागि, आफ्नो देशको लागि अनि आफ्नो पेटको लागि चाहिँ कतिपय चाहिँ खट्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि। जस्तो कि हामीले विदेशमा 12 घन्टा खट्दै गर्दाखेरि हामीले सिर्फ 6 घन्टा मात्रै हामीले आफ्नो मुलुकमा खट्यो भनेदेखि हामीले आफै उत्पादन गर्न सकिन्छ कि, आफै तपाईँ चाहिँ भरोसिलो हुन सकिन्छ कि। तर त्यो चाहिँ हुन सकिएन कि। त्यो चाहिँ कसरी हुने भन्ने कुरो चाहिँ चेतना चाहिँ आउनु पऱ्यो भन्ने मलाई लाग्छ। त्यसरी तपाईँ चाहिँ यसरी नै हामी जस्तो कि हामी गीतमा नाच्दै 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 गाउँदै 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 अनि तपाईँ चाहिँ बिहानदेखि बेलुकासम्म तपाईँ चाहिँ श्रमदानमा हाँसेर, मतलब एउटा श्रम भनेको चाहिँ के हुन्छ भनेदेखि बेलुकादेखि बिहानसम्म त्यो पनि विकासै हो। बिहानदेखि बेलुकासम्म गरेपछि तपाईँ चाहिँ बेलुका सेलेरी थाप्ने श्रम हुन्छ। त्यसमा हामी खुसी साथ पनि गरेको छौँ र बाध्यताले पनि गरेको छौँ। तर यसरी हाँस्दै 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 गर्ने भनेको चाहिँ तपाईँ चाहिँ हाम्रो सिर्फ धरानमा एउटा चेतनशील हामी श्रमदाताहरू अनि चेतनशील धराने जनता लगायत तपाईँ चाहिँ अहिले थुप्रै थुप्रै जिल्लामा पनि तपाईँ चाहिँ यस्तो खालका हाँस्दै श्रमदान गर्ने जनताहरू तपाईँ चाहिँ अब आइसक्नु भएको छ र जस जन्मिसक्नु भएको छ। हिजोको दिनमा तपाईँ चाहिँ विथिति र भनौँ न विसङ्गति अथवा भ्रष्टाचार कमिसनको कारणले गर्दाखेरि तपाईँ चाहिँ हर्कबहादुर जन्मिनु हो। उहाँ जन्मिनु भएको कारणले गर्दाखेरि यो देशलाई तपाईँ चाहिँ अब एउटा ठुलो भनौँ न ट्युबलाइट, एउटा भनौँ न ऊर्जाशील अब तपाईँ चाहिँ एउटा चेतना र तपाईँ चाहिँ एउटा मार्गदर्शन र कमान्डर जन्मिसक्नु भएको छ। उहाँको मार्गदर्शन नै हो देश बनाउने भन्ने भन्छु म चाहिँ। किनभने जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ तबसम्म हामी जस्तो एउटा भनौँ न चेतना भएको जति पनि जनताहरू छौँ उहाँलाई साथ दिने हो। जुन दिन उहाँहरूले फेरि तपाईँ चाहिँ नराम्रो काम गर्नुहुन्छ 30 सेकेन्डमा छोड्ने हो। यो कुरो त तपाईँ चाहिँ मैले पटक पटक नै भनिरहेको छु र उहाँहरूले पनि भन्नुहुन्छ मैले राम्रो काम गर्छु मलाई साथ दिनुहोस्, मैले राम्रो काम गर्नुहुन्न म राम्रो काम गर्दिनँ तपाईँले साथ दिनु हुँदैन भनेर भन्नुहुन्छ। वास्तविकता कुरो हो र हामी चेतना भएको जनतामा पनि त्यही नै हो। जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ, देशको लागि गर्नुहुन्छ र जनताको लागि गर्नुहुन्छ, हामी तपाईँ चाहिँ उहाँलाई निरन्तर साथ दिन्छौँ। तर उहाँले फेरि तपाईँ चाहिँ हिजोको विसङ्गति, विथिति अनि भ्रष्टाचारको बाटोतिर लाग्नु भने फेरि त्यतिखेर हामी टर्निङ मोड्छौँ के, त्यतिखेर स्टिरिङ घुमाएर चाहिँ चाहिने हामी सरर ल हजुर हामी चाहिँ यता लाग्यौँ।
बाटो फेर्नु
अब जहाँ राम्रो फेरि भनौँ न मार्गदर्शन पाइन्छ त्यतातिर फेरि स्टिरिङ घुमाएर हामी आउँछौँ भनेर हामी लाग्छौँ होइन, त्यो हो। त्यसो हुनाले तपाईँ चाहिँ हाम्रो धरानदेखि तपाईँको हाँस्दै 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 तपाईँको चाहिँ श्रमदान सुरु भएको छ होइन, विकास सुरु भएको छ। सबैले तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको चाहिँ यो देश बनाउने एकदमै ठुलो भनौँ सङ्गठन हो भनेर बुझ्नुपर्छ। र यो देश बनाउने भनेको नै हर्कबहादुर हो भन्ने मतलब यो देशको विकासको क्रान्ति नै हर्कबहादुर हो भनेर बुझ्नुपर्छ भन्छु म चाहिँ। जसले बुझ्नुहुन्न
आजको हजुर, त्यसै गरी आजको यो ढुङ्गे कला पार्कको श्रमदानलाई कसरी लिनुहुन्छ र विशेष गरी चारमा यो बृहत श्रमदान पहिलो होला होइन त दाइ?
यो त उदाहरणै छ नि। अब तपाईँ चाहिँ सायद हाम्रो वार्ड नम्बर 4 को वडा अध्यक्षज्यू नेकपा एमालेको धनबहादुरज्यू उहाँले सोच्नु पनि भएको थिएन होला कि तपाईँ चाहिँ मैले जनताको साथ यसरी पाउँछु भन्ने कुरो उहाँले सोच्नु पनि भएको थिएन, कल्पना पनि गर्नुभएको थिएन। यो त तपाईँ चाहिँ यति ठुलो गर्वको कुरो हुन्छ, यति प्राउड हुन्छ कि तपाईँ चाहिँ यत्रो परदेखि तपाईँ चाहिँ यहाँसम्म तपाईँ चाहिँ ढलान गर्नुको लागि तपाईँ चाहिँ नि जनशक्ति यति तपाईँ चाहिँ के अरे श्रम लाउने भनेदेखि श्रमदान चाहिँ होइन, श्रम चाहिँ लाउने भनेदेखि तपाईँ चाहिँ कति खर्च हुन्छ र तपाईँ चाहिँ कति मेहनत लाग्छ भन्ने कुरो त त्यो मैले भोगिसकेको छु। र जति पनि तपाईँ चाहिँ विकास गर्ने तपाईँ चाहिँ मार्गदर्शन देखाएर अगाडि बढ्ने साथीहरू हुनुहुन्छ उहाँहरूले तपाईँ चाहिँ ग्राउन्डमा काम गर्नु भएकोले थाहा छ, ग्राउन्डमा काम गर्नु भएको छैन थाहा हुँदैन। तर जति पनि ठेकदारहरू हुनुहुन्छ नि बिहानदेखि बेलुकासम्म यति लेबर लाउनु हो भनेदेखि तपाईँ चाहिँ यति खर्च हुन्छ भन्ने कुरो त तपाईँ चाहिँ त्यो जसले जस काम गर्नुभएको छ उहाँलाई थाहा छ। र यो उदाहरणीय काम हो। धरान 4मा तपाईँ चाहिँ एउटा हाम्रो राष्ट्रको गहनाहरू, राष्ट्रको तपाईँ चाहिँ राष्ट्रको लागि तपाईँ चाहिँ एउटा ठुलो योगदान दिने हाम्रो जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ उहाँहरूको तपाईँ चाहिँ यहाँ प्रतिमूर्तिहरू चाहिँ छ होइन, भनौँ न म प्रतिमूर्ति नै भन्छ, जिन्दा हुनुहुन्छ सबै धेरै जस्तो होइन, कोही कोही मात्रै तपाईँ चाहिँ एउटा भनौँ न सम्झनाको रूपमा हुनुहुन्छ। प्राय गरी सबैको नै प्रतिमा चाहिँ तपाईँ चाहिँ राम्रो काम गर्ने हुनेहरू अहिले पनि राम्रै काम गरिराख्नु भएको छ। अझै उहाँहरूले तपाईँ चाहिँ यो प्रतिमा उहाँहरूको आफ्नो प्रतिमा देख्दाखेरि चाहिँ तपाईँ चाहिँ अझै उहाँहरूलाई जोस जागरदेखि लिएर तपाईँ चाहिँ ठुलो उहाँहरूलाई तपाईँ चाहिँ हौसला मिल्नेछ होइन जस्तो लाग्छ है मलाई चाहिँ। हिजो तपाईँ चाहिँ हाम्रो गायक नारायण गोपालज्यूले स्वर सम्राट पाउनुभयो, उहाँले जिउँदैमा पाउनुभयो भनेदेखि अझै उहाँले अझै नेपालको लागि अथवा तपाईँ चाहिँ उहाँहरूको परिवारको साथमा कति खुसियाली मनाउनुहुन्थ्यो होला होइन। यतिखेर तपाईँ चाहिँ हाम्रो श्रम महागुरुको प्रतिमा पनि माथि भइसकेको छ होइन, त्यसले तपाईँ चाहिँ ठुलो एउटा भनौँ न हाम्रो धरानवासी मात्रै नभएर अल नेपालवासीहरूलाई तपाईँ चाहिँ एउटा खुसीको लहर मिलेको छ। किनकि अब धरान भन्ने बित्तिकै श्रमदानको धरान, श्रम संस्कृति पार्क, संस्कृति पार्कमै नै हाम्रो श्रम महागुरु चाहिँ हाम्रो मेयर हर्कराज चाम्बाङज्यू धरान उपमहानगरपालिकाको प्रमुख चाहिँ त्यहाँनिर नै हुनुहुन्छ भन्ने खालको एउटा तपाईँ चाहिँ नेपाली बाहिर भनौँ न धरान बाहिरको जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी हुन्छ उहाँहरूको चाहिँ कन्सेप्टमा त भनौँ माइन्ड मेकअपमा त तपाईँ चाहिँ मेयर हर्कराज चाम्बाङज्यू चाहिँ त्यही श्रम संस्कृति पार्कमै हुन्छ भन्ने हुन्थ्यो नि त होइन। तर त्यहाँ जाँदा भेटिँदैन थियो। तर अहिले त तपाईँ चाहिँ जे जसै भए पनि उहाँको प्रतिमासँग भए पनि फोटो खिचेर उहाँहरूले एउटा खुसियाली भेटेको अनुभूति गरेर जानुहुन्छ नि त। त्यो भएकोले गर्दाखेरि अहिले जुन हाम्रो धरान 4को तपाईँ चाहिँ जुन ढुङ्गे कला पार्कमा चाहिँ यति राम्रो काम भइरहेछ, यो काम देखेर चाहिँ तपाईँ चाहिँ सबै जनप्रतिनिधिहरू तपाईँ चाहिँ एउटा आफ्नो स्वभाव चेन्ज गरेर चाहिँ जनताको माया लिनुपर्ने छ भन्ने खालको चाहिँ सोच लिएर चाहिँ तपाईँ चाहिँ आफ्नो स्वभाव चेन्ज गरेर चाहिँ तपाईँ चाहिँ जनतासँग चाहिँ तपाईँ चाहिँ घोलमिल हुनुपर्छ। पार्टी, दल, धर्म भन्ने आफ्नो ठाउँमा छ होइन, काम तपाईँ चाहिँ सिर्फ हामी धराने हो भन्ने मात्रै सोचेर चाहिँ तपाईँ चाहिँ यसरी काम गर्नु भनेदेखि यो सबै तपाईँ चाहिँ श्रमका मनका धनी हामी उहाँहरूको साथ दिन्छौँ, यसरी काम गर्छौँ। जस्तो कि हाम्रो धरान उपमहानगरपालिकाको वडा नम्बर 4 को हाम्रो जुन वडा अध्यक्षज्यू हुनुहुन्छ धनबहादुरज्यू, उहाँले जसरी एउटा काम सुरु गर्नुभयो, आज तपाईँ चाहिँ यो माहौल हेर्दाखेरि अझै अघि तपाईँ चाहिँ धेरै थियौँ, धेरै जसो अब तपाईँ चाहिँ कोही नानी हुन्छ, कसैलाई खाना पकाइदिनु पर्ने हुन्छ, त्यो भएकोले गर्दाखेरि अहिले केही भनौँ न श्रमदाताहरू घट्नु भएको छ। भनेपछि हामीले राम्रो काम गऱ्यो भनेदेखि हुँदो रहेछ नि त होइन, हुँदो रहेछ नि त। तपाईँ चाहिँ पार्टी होस्, तपाईँको कुनै पनि पार्टी होस्, कुनै पनि जाति होस्, कुनै पनि के अरे धर्मको साथी होस् होइन, तर तपाईँ चाहिँ राम्रो काम गऱ्यो भनेदेखि यसरी साथ पाइँदो रहेछ भन्ने कुरो चाहिँ सबैमा चाहिँ चेतना आउनुपर्छ। हस्, यति भन्दै बिदा चाहेँ म।
धन्यवाद दाजु। अहिले भर्खरै मैले यहाँ ज्ञानु चामलिङ दाईसँग कुराकानी गरेँ, काम पनि देखाउने छु होइन। यहाँ गीत सँगै गीतको तालमा काम पनि हुँदैछ, नाचगान पनि हुँदैछ होइन। र अब थोरै बाँकी छ, र अहिले यति गर्मी छ है, गर्मीको कुरै नगरौँ, तर पनि उहाँहरू नाचगान गर्दै काम गरिराख्नु भएको छ। र यो चाहिँ आज सकिँदैन होला भन्दै हुनुहुन्थ्यो वडा अध्यक्षज्यूले, आज त होइन, अब केही समयमा सकिँदैछ। र अहिले यहाँ माथिल्लो साइडमा चाहिँ रोजन दाईले यो कोर्ने, यसलाई नचिप्लोस् भनेर कोर्ने काम पनि गरिराख्नु भएको छ है। यो ढुङ्गे कला पार्क होइन जस्तो लागिरहेछ मलाई चाहिँ होइन, यति धेरै भिड, यति धेरै भिड। ल चिप्लिँदैन, यति भएपछि चाहिँ यो चाहिँ यसरी यहाँ नाचगान, यति खुसी है, यति खुसी। अहिले चाहिँ यो केही समय होइन, विश्राम भनौँ, पानी खाने छुट्टी र नाचगान हुँदैछ। नाचगान हुँदै गर्दा चाहिँ अब गीतमा चाहिँ पुरै कपी राइट लाग्ने भएको कारणले गर्दा चाहिँ यो यसरी श्रमदान भइरहँदा हामीले मेयरहरूको चाम्पाङलाई पनि बिर्सिनु हुँदैन है, किनभने उहाँले दिएको एउटा शिक्षा हो। उहाँ हुनुहुन्न यहाँ, तर पनि यति मजाले काम भइरहेको छ, यति मजाले काम सम्पन्न भइरहेको छ है, भइ पनि सकेको छ। यतातिर हामीले यो सुकेको छैन, किल्चेन मिल्दैन, म बाहिरैबाट देखाइरहेको छु।
र यति चिटिक्क बनेको छ र ढुङ्गे कला पार्क। अघि पनि भने मैले आज ढुङ्गे पार्कमा छु जस्तै अनुभव भएको छैन है, यति धेरै श्रमदाता हुनुहुन्छ, त्यो भएर पनि होला। र वडा अध्यक्षज्यूले पनि सोच्नु भएको थिएन होला यति धेरै उपस्थित हुन्छ भनेर। आउनु त आउनुहुन्छ तर यति बृहत रूपमा होला भनेर चाहिँ उहाँले पक्कै पनि सोच्नु भएको थिएन होला। तर पनि आज चाहिँ यति धेरै आउनु भएको छ, काम पनि सकिँदैछ र कसरी सकिन्छ भन्ने कुरा पनि म अपडेट गराइ नै हाल्छु। अहिले यो नाचगानको कार्यक्रम पनि टाढोबाट भए पनि मैले हेरेको छु गीत बजिरहँदा होइन, अरूको गीत लाउँदा चाहिँ पुरै कपिराइट लाग्ने भएको कारणले म अलिक टाढैबाट देखाइरहेको छु है। केही समयको विश्रामपछि फेरि काम सुरु भइसकेको छ र अहिले यो सकेर मात्र खाना खाने भनिराख्नु भएको छ। टन्टलापुर घाम छ है, काम निरन्तर र यति दह्रो यति मजबुत भएको छ है यो काम। र कति बोरा सिमेन्ट सक्यो भन्ने कुरा अहिले म यहाँ काम गर्ने टिम या अध्यक्षज्यू सँग पनि कुराकानी गर्ने नै छु। अब भने चाहिँ म तपाईँहरूलाई यहाँ कसरी काम हुँदैछ भनेर जोड्नेछु। श्रमदान अभियानले ल्याएको यो परिवर्तन आज ढुङ्गे कला पार्कमा है यति धेरै सङ्ख्यामा उपस्थित हुनुहुन्छ र गर्छु भन्यो भने त यसरी सघाउन पनि आउनु हुँदो रहेछ होइन। यो एउटा उदाहरण अन्य वडाको लागि पनि गतिलो उदाहरण। 4 नम्बर वडा अध्यक्षज्यू श्रम अभियानलाई धेरै माया गर्नुहुने होइन, उहाँ लागि पर्नुहुने र आज उहाँकै वडामा यसरी बृहत श्रमदानबाट यो बाटो ढलान। सेवा रो बाजे सेवा के हुँदैछ आज?
ए हामी बिहानैदेखि 7 बजीदेखि
आज गोर्खा चौतारी टिम
म त थाकेर सेन्टिफ्लाट भएको अहिले।
गोर्खा चौतारीमा काम गरेको भन्दा अलिक फरक हो बाजे?
फरक नि हाम्रो भनेको ठ्याक्कै टाइममा ठ्याक ठ्याक 2 घन्टा मात्रै हुन्छ होइन।
हजुर,
र यहाँ त अब बिहान 7 बजीदेखि अहिलेसम्म स्टिल हामी गर्दैछौँ, तर फेरि हामी सक्नुपर्ने छ।
अब यो सकेर मात्रै खाना खाने, बिहानैबाट हुनुहुन्छ।
अनि भर्खर भर्खरै
कस्तो बन्यो यो ढुङ्गे कला पार्क?
एकदम राम्रो नि, राम्रो राम्रो। म पहिला पनि आएको थिएँ,
हजुर, पहिले आएको भन्दा
पोहोर परार आएको थिएँ नि, पोहोर होला हौ। यिनीहरू बनाएको थिएन त्यतिखेर, यसो यो ऊ मात्रै थियो होइन।
सुरु हुँदै गर्दा
सुरु हुँदै गर्दाखेरि हामी आएको थियौँ।
अहिले आउँदा धेरै राम्रो बनेछ।
अहिले धेरै राम्रो भयो नि। अब सधैँ घुम्नु आउनु पनि भ्याइँदैन होइन। उता हाम्रो उसले गरेको थिएँ, उता इङ्गेज धेरै इङ्गेज हुन्छ,
ओहो, अब त्यहाँको काम सकेपछि आउनुहुनेछ होइन त?
त्यहाँबाट घुम्नु होला।
त्यसपछि घुम्नुसँगै यहाँ काम पनि छ नि त गोर्खा चौतारी टिमको।
ल।
ल हस्, धन्यवाद बाजे। ल अहिले भर्खरै गोर्खा चौतारी टिमबाट देश बहादुर दिन्दु बाजेसँगको कुराकानी पछि अहिले यहाँ फेरि म काममा नै जोडिरहेको छु। काम नै कसरी भइरहेको छ भनेर देखाइरहेको छु। र यस्तो टन्टलापुर घाम छ है, कुरा नगरौँ, र पनि श्रमदाताहरूको यो जोस जाँगर उहाँहरूको माया होइन। म्याक्स दादा धेरै दिनपछि यहीँ भेट्न पाइयो। अहिले म फेरि कुराकानी पनि गर्नेछु। यो चार चाहिँ म्याक्स टिमको श्रमदानबाट तयार भएको हो र यो भन्दै आइरहेका छौँ र अहिले पनि भन्नेछौँ र भनिराख्नेछौँ, उहाँहरूको नाम पनि रहनेछ। र अहिले यहाँ देव रिम्बाली काका यति लागिराख्नु भएको छ है, यसरी नै सबैजना लागेको छ। यो समय सँगै काम यति छिटो भइरहेको छ।
आयो
आयो
आयो आयो आयो
आज 4
आयो आयो,
आयो है, आज 4 नम्बर वडामा कस्तो भइरहेछ श्रमदान?
एकदम रमाइलो। यो तपाईँको 4 नम्बर वार्डमा ढुङ्गे पार्कको लागि एकदम रमाइलो भइरहेको छ।
हजुर,
यो चाहिँ म चाहिँ भन्छु के भने, यसरी हामीले गरेको त धेरै साल भयो, 2 वर्ष 3 वर्ष भयो। तर सबैजना धराने जनतालाई म के भन्न चाहन्छु भने योगातिर नजाउँ। योगा भनेको चाहिँ यो है, त्यो पैसा तिरेर नजाउँ, यो फेरि योगा भन्दा यो पाउँदैन, योगा भन्दा राम्रो कुरो है यो चाहिँ जिउको लागि एक्सर्साइज,
सँगै विकास पनि हुने, स्वास्थ्य पनि हुने।
स्वास्थ्य पनि हुने, यो विकास हुने, एक्सर्साइज हुने, योगाभन्दा धेरै राम्रो यो कुरो हो भन्न चाहन्छु म चाहिँ यो धराने जनता सबै।
आज पहिलोचोटि हो चारमा?
हजुर, चारमा पहिलाचोटि, चारमा पहिला,
चारमा पहिलोचोटि हो? ओहो ल, पहिलोचोटि श्रमदान गर्ने मौका पाइयो होइन त?
हजुर
श्रमदान गर्ने मौका चारमा पहिलोचोटि।
पहिलोचोटि आउने मन त धेरै थियो, तर नभ्याएकै कारणले गर्दाखेरि आफ्नो अब उतातिर गरिने, त्यसले गर्दाखेरि भ्याइएन पनि आउने मौका आज पनि जुड्यो, त्यसले गर्दाखेरि आज आयौँ।
हजुर
हामीहरू चाहिँ यी श्रमदान नै गरेर हिँड्ने व्यक्तिहरू पऱ्यो, त्यसले गर्दाखेरि यो योगाभन्दा धेरै फ्रीको योगा यो चाहिँ हुन्छ है भन्न चाहन्छु।
ल, हस्, धन्यवाद भन्दै हामी फेरि अगाडि बढौँ। गोर्खा चौतारी टिमबाट निकै धेरै आउनु भएको छ, उहाँहरू सबैसँग म कुरा गरिनँ होइन, तर पनि अब यो सबैभन्दा ठुलो भागमा आइसकेको छ। यो चाहिँ सबैभन्दा ठुलो ठाउँ, यो बाटो सकेर अहिले चारको वरिपरि यो काम सुरु भइसकेको छ। अहिले 4 नम्बर वडामा चाहिँ जनप्रतिनिधिहरू पनि जुटिराख्नु भएको छ। यता दाइ हुनुहुन्छ, दाइसँगको कुराकानी पनि अहिले म जोड्नेछु। र म्याक्स दाइ होइन, विशेष गरी हेड हुनुहुन्छ यहाँ भने अरूलाई चाहिँ यो ओसार्नेमा होइन राखिएको छ र यसरी नै काम भइरहेको छ। नमस्कार दाजु। अहिले सबैभन्दा ठुलो भागको यो भुइँ ढलान भइरहेको छ। यो सम्पन्न भएसम्म म देखाउनेछु र त्यसपछि थप कामहरू पनि म जोड्ने नै छु। एकदमै खुसीको खबर दाताहरूको लागि, सँगै यो वडाको लागि, हाम्रो लागि होइन, यो थप एउटा पार्क अब अन्तिम अन्तिम चरणमा काम पुगिसकेको छ। यो बाटो थियो होइन, बाटोको लागि टाइम निकै नै लाग्यो र ढुङ्गाको काम छिटो नहुने होइन, छिटो गरौँ भनेर पनि त्यही भएर ढिलो ढिलो भइरहेको थियो। आजबाट नमस्कार दाजु, धेरै दिनपछि कस्तो लागिरहेछ दाइ? चार पनि आफूले बनाइयो, भुइँ पनि ढलान गर्ने मौका पाइयो।
खासै साह्रै गजब मजा आइरहेछ। फेरि सबै टिम पनि आइपुगेको छ अझै,
हजुर, म्याक्स टिम त छँदै हुनुहुन्छ, त्यो सँगै आज श्रमदाता नै सबै।
श्रमदाता सबै, धराने श्रमदाता सबै छ। खुसी लाग्यो, त्यो रमाइलो छ। धेरै पछाडि यो अवसर मिल्यो।
र म्याक्स दाइ हराउनु भयो भन्ने खबर आइरहेको थियो, कहाँ हराउनु भएको छ दाइ तपाईँ?
म हराएको भन्दा पनि व्यवसायमा यसो फर्किएको थिएँ। अब यो व्यवसाय अलिअलि चलिरहेको बेलामा त्यता पनि जानु पऱ्यो नि त, होइन? त्यो भएको हो। खास म हराएको छुइनँ, हराउँदिनँ, धरानमै हुन्छु, यो श्रम अभियानमै हुन्छु, जोडाखे हुन्छु। तर कहिलेकाहीँ आफ्नो पारिवारिक व्यवसायतिर पनि जानुपर्छ, त्यसमा जोडिएको हुनाले अलिकति केही महिना चाहिँ म ब्याक भएकै हो, त्यो हो। तर म हराएको होइन।
अबको दिनमा हामी फेरि तपाईँलाई पहिलेकै जस्तो देख्न सक्छौँ कि फेरि अब हुन्छ नि आफ्नो कामसँगै कस्तो हुनेछ?
अब खाली समयमा चाहिँ म हुन्छु, तर अब मेरो व्यवसायतिर लागेको हुनाले पहिलाको त निरन्तरता सातै दिनमा सातै दिन चाहिँ होइन, तर 7 दिनमा एक दिन चाहिँ जरुरी हो।
सातै दिन
अरू समय खाली भएको फेरि हुन्छ।
आफ्नो व्यवसायमा काम गरिरहँदा होइन दाइ, अब तपाईँ निकै यो श्रमदानमा डुब्नु भयो नि त धेरै महिना, कस्तो फिल हुँदो रहेछ दाइ आफ्नो अब काममा काम गरिरहँदा कतिको याद आउँदो रहेछ होइन, कतिको त्यो झल्को आउने के?
हामी जति आफ्नो व्यवसायमा भए पनि यो श्रमदान भनेको श्रमदानै हो कि यसलाई भुल्न सकिँदैन। यहाँको व्यवसायभन्दा 3 गुणा बढी यहाँ काम गर्छौँ क्या, तर थाकिँदैन। त्यो चाहिँ एउटा माहौल क्रिएट भएको छ नि त। तर श्रमदान के अरे व्यवसायमा चाहिँ एक्लै गरिँदा पनि थाकिराखेको हुन्छ, कामै नगर्दा थाकिरहेको हुन्छ।
अब
त्यसले श्रमदान त नितान्त आवश्यक कुरो हो ज्यानको लागि पनि, होइन? र एउटा चाहिँ नि हामी एउटा श्रमदाता भइसकेको एउटा टिम बनियो कि, त्यो टिमको याद त अवश्य आइहाल्छ नि।
आइरहन्छ, तर पनि कुद्नु बाध्यता हो।
ओहो, त्यो आफ्नो बाध्यता प्लस होइन आफूले गर्नै पर्ने काम भएको कारणले गर्दा सम्झना छँदैछ, याद पनि छँदैछ, तर आफ्नो कर्तव्य होइन निर्वाह गर्दै अगाडि बढ्नुपर्ने भएको कारणले गर्दा।
छँदैछ। त्यो गर्दाखेरि हामी अलिक सम्झना हराएको जस्तो, तर हराएको होइन त्यो।
तर अहिले यो पछिल्लो समय यो भेला होइन देखिरहँदा धरान जनता धेरै सचेत भइसके।
अवश्य पनि हो नि।
अहिले यहाँ मेयरहरूको साम्पाङ हुनुहुन्न, तर पनि श्रमदाताहरू होइन हाम्रो काम हो, हामीले गर्नुपर्छ भनेर।
त्यो पनि हो। र यहाँ धनबहादुर राई हुनुहुन्छ नि त,
त्यस्तो हो। ल कसरी लिनुहुन्छ, कस्तो लाग्छ धनबहादुर राई?
त्यो पनि हो।
या म्याक्स दाइलाई नै सोधेँ,
मैले हर्क साम्पाङ पछाडिको दोस्रो एउटा व्यक्तित्व जो जसले धरानलाई विकासको बाटोमा डोराउनुहुन्छ,
त्यति धेरै विश्वास।
त्यो छ। लामो समयसम्म सँगै काम गरियो नि त उहाँसँग, एक दिन दुई दिन होइन, यत्रो लामो काम गर्दै गर्दाखेरि उहाँसँग गरेको चाहिँ नि सबै कुरो हेर्दाखेरि मेयर साहब पछाडिको दोस्रो धरानलाई भिजन दिएर अगाडि बढाउन सक्ने व्यक्ति जस्तो सोचेको छु मैले।
तर दाइ अब उहाँ पनि एउटा पार्टीबाट नै बिलङ गर्नुहुन्छ नि त होइन, पार्टीकै हुनुहुन्छ, त्यो बारेमा चाहिँ कस्तो लाग्छ? अब स्वतन्त्र र होइन पार्टीको त कहिले पनि एउटै जस्तो त होइन,
हुँदैन, तर पार्टीले उहाँलाई सम्मान गर्नुपर्छ। जनताले चाहिँ नि विकास गर्नु भनेर चाहिँ नि भोट दिएर पठाएको व्यक्ति जो पार्टीगत हुनुहुन्छ, यति साह्रो लोकप्रिय, जनताको काम लोकप्रिय हुँदै गर्दा पार्टीले सम्मान गर्नुपर्छ, उहाँलाई निरुत्साहित होइन। त्यो चाहिँ हो, जहाँ पार्टीले सम्मान गर्नुहुन्छ पार्टीकै भलो हुन्छ, त्यसले उहाँलाई बन्धनमा राख्नुहुन्छ, पार्टी सकिन्छ। जनताले काम गरे भनेर चाहिँ नि काम गर्नु पठाएको व्यक्तिले जनता काम गर्दाखेरि त त्यसरी होइन पार्टी निराश हुनु हुँदैन नि त। हो ल धनी तपाईँले गर्नुभयो है, तपाईँलाई बधाई छ, यस्तै गरे जानु भनेर भन्नुपर्ने हो नि त। पुरस्कृत हुनुपर्ने व्यक्तिलाई कारबाही हुनु खोज्दाखेरि दुःख लाग्छ।
अझ हौसला दिएर होइन अझै धेरै हामी पनि छौँ साथमा होइन,
हो नि, त्यो भन्नुपर्ने बेलामा होइन, पुरस्कार दिनुपर्ने बेलामा त्यसरी निरुत्साहित गर्न हुँदैन भन्ने लाग्छ मलाई।
त्यो चाहिँ अब पार्टीको साथीहरूलाई सुझाव होइन।
अब के देखियो भने यहाँ त विकासभन्दा पनि जनप्रतिनिधि जनताको विकासभन्दा पनि पार्टीको व्हिप मान्नुपर्ने चाहिँ देखियो नि त, सत्य होइन कि। जब जनप्रतिनिधिले चाहिँ शपथ लिइसक्यो त्यो त ऊ त पुरै जनताको हो नि त, त्यो न कुनै पार्टीको, न कुनै जातिको, न कुनै धर्मको, ऊ त उसको वार्डको धनबहादुर त वार्ड नम्बर 4 को सम्पूर्ण जनताको एउटा चाहिँ नि होइन अगुवाई हो नि त, कार्यकर्ता हो नि त एउटा होइन।
हो,
अब हर्क साम्पाङ राई भनेको ऊ एमालेको पनि रहेन, काङ्ग्रेसको पनि रहेन, स्वतन्त्र रहेन, ऊ त धरानको हरेक धर्म, हरेक जाति, हरेक समुदायको चाहिँ नि मेयर हो नि त, त्यसरी बुझ्नुपर्छ।
धरानकै।
अनि यहाँ चाहिँ यसले छेक्ने त्यसले छेक्ने चाहिँ अलिकति जस्तो लाग्छ मलाई, सुध्रेर जानुपर्छ।
ल समयको लागि धेरै दिनपछि म्याक्स दाइसँगको भेटघाट, धेरै चेन्ज भइसक्नु भएको रहेछ, गोरो भएर निस्किनु भएको छ है। र फेरि फेरि पनि हामी श्रमदानमै भेट हुनेछौँ, आश गरौँ होइन, चाँडोभन्दा चाँडो आफ्नो कामहरू सकेर फेरि।
हामी यहीँ हुन्छौँ। अब यहाँनिर एउटा चौतारा बनाउँछौँ बिसन दाजुको नाममा,
ओहो है, श्रम अभियान हामी यहाँ अब यत्रो यो आजको श्रमदानमा पनि सम्झिरहेको थिएँ मैले होइन, उहाँ हुनुभएको भए अलिक फाल्टै तरिकाले होइन, रौनक।
हाल्टै रौनक हुन्थ्यो होइन, होस्लेटिन पोस्लेटिन गीत गाइदिइहाल्नुहुन्थ्यो, नाचिहाल्नुहुन्थ्यो जहाँ पनि।
हजुर हजुर,
तर ठिक छ, उहाँको सम्झनामा आजै निर्णय गऱ्यौँ यो ठाउँमा सानो चौतारा बनाएर एउटा सम्झना रूपी श्रमदाताबाट सम्पूर्ण धरानी श्रमदाता, सम्पूर्ण श्रमदाताले चाहिँ एउटा सम्झना उहाँलाई त्यो बनाइदिने योजना बनाएको छ सम्मान स्वरूप।
उहाँको सम्मान स्वरूप। ओहो, एकदमै राम्रो निर्णय।
त्यसमा एउटा यस्तैमा के बस्छ त्यो शिलालेख अथवा उहाँको चित्र बस्छ, त्यो चाहिँ टेम्के शिलालेखको ध्रुव दाजुले सौजन्य गर्नुहुँदैछ।
फोटो।
उहाँलाई पनि धेरै धन्यवाद दिन चाहेँ मैले। यस्ता व्यक्तित्वहरू हुनुपर्छ, धेरै शिलालेखहरू छन्, त्यसमध्येको उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
त्यो सँगै दाइ अब हामी चौतारा बनाउँदैछौँ होइन, त्यो चाहिँ कसरी निर्माण हुँदैछ?
हजुर, त्यो हामी आफै बनाउँछौँ, हामी श्रमदानबाटै हो।
त्यो चाहिँ कसरी निर्माण हुँदैछ? अब श्रमदान त तपाईँहरू मार्फत भइहाल्छ, सामानहरू पनि चाहियो होइन?
सामान अब यतै उब्रिन्छ होला नि गाजागुजु आजको, त्यही चलाउँछौँ।
ए त्यसरी। ओहो
नभए हाम्रो यहीँको चाहिँ नि पार्कको सञ्चालक समितिलाई हामी माग्छौँ होइन, त्यो हो, मागेर कति नै लाग्छ र त यसै आफै गर्छ।
हो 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 हो, हजुर। ल धेरै धेरै शुभकामना होइन, यति राम्रो काम गर्नलाई अब थप कामले काम सिकाउँछ भनेको होइन दाइ, यही हो। अब यो काम गर्दा गर्दै तपाईँहरूले
ए मिस्त्री भइसके? ए पर्ने पनि यस्तो छ।
ल हस्, धन्यवाद दाइ।
हुन्छ बहिनी।
फेरि हामी जोडिनेछौँ। काम निकै लामो भइसकेको छ। यहाँ म्याक्स दाजुसँगको कुराकानी र एकदमै खुसीको खबर होइन। यहाँ बिसन श्रमदाता दाई एकदमै रमाइलो दाई, उहाँको याद आइ नै रहेको थियो यहाँ काम गरिरहँदा नाचगान होइन। तर उहाँ हुनुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ, तर उहाँ हुनुहुन्न। तर उहाँको सम्मान स्वरूप ढुङ्गे कला पार्कमा एउटा चाैतारा बन्दैछ, कस्तो बन्दैछ हामी अपडेट गराउने नै छौँ। र यो चाहिँ विशेष गरी श्रमदानबाट बन्दैछ र कसरी बन्दैछ भन्ने कुरा पनि मैले जोडिसकेको छु। र हेर्दाहेर्दै ढुङ्गे कला पार्कको यो भित्री बाटोको ढलानको काम सकिँदैछ। र यहाँ सबैजना व्यस्त हुनुहुन्छ होइन, त्यही भएर पनि मैले सबैसँगको कुराकानी गरेको छुइनँ। रोजन दाई आफ्नै व्यस्त होइन, र यसलाई कसरी दह्रो बनाउन सकिन्छ भनेर लागिराख्नु भएको छ। धेरै व्यस्त हुनुहुन्छ, तर पनि टाइम बाँडेर भ्याइ नै राख्नु भएको छ। गोर्खा चौतारी, श्रमदान चौतारी होइन, ढुङ्गे कला पार्क, यति धेरै ठाउँमा व्यस्त हुनुहुन्छ रोजन दाई, र पनि उहाँ लागिराख्नु भएको छ। यो एकदमै खुसीको कुरा हो होइन। र ढुङ्गे कला पार्क अलिक ढिलो नै काम भयो, तर पनि यो किन भन्ने बारे चाहिँ अब मैले भन्दै आइरहेको छु। ढुङ्गाको काम भने जस्तो छिटो हुँदैन। रोजन दाई धेरै ठाउँमा व्यस्त हुनुभएको कारणले गर्दा पनि उहाँको डिजाइन अनुसार काम भइरहेको छ। र डिजाइनरको काम अनुसार नै गर्नुपर्ने भएको कारणले गर्दा पनि बरु केही बिस्तारै गरौँ न आँटौँ भनेर पनि अलिक ठुलो ढिलै काम भयो, तर पनि केही छैन, राम्रो भयो। र अहिले यो बाटो ढलानको काम पनि सम्पन्न भइसकेको छ। र कस्तो बन्यो यहाँ देखाउँ तपाईँहरूलाई। वा, यति राम्रो बनेको छ, यति राम्रो बनेको छ है। यो देखाइरहँदा यहाँ तपाईँहरू हुनुभएको भए त झन् होइन कति धेरै खुसी। अहिले यो बिहान गर्नुभएको सुकिसकेको छ। त्यहाँ को को हुनुहुन्छ भनेर मैले प्रायः देखाइनँ। यो सबै यो नचिप्लोस् भनेर मजाले कोर्ने काम पनि भइसकेको छ। बिहान गरेको यो ढलानहरू सुकिसकेको छ। र ढुङ्गे कला पार्कमा एकदमै बृहत श्रमदानबाट चाहिँ यो काम सम्पन्न भएको छ। र अहिले यो सुकेको कारणले गर्दा यता साइड चाहिँ म हिँड्दैछु, चिसोमा चाहिँ हिँड्न मिल्दैन है। र कस्तो बन्यो तपाईँहरूको पनि अपडेट, तपाईँहरूको पनि विचार होइन, अब कमेन्ट बक्समा राखिदिनु होला भन्दै अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। सबैजना व्यस्त हुनुहुन्छ, सबैसँग कुरा गरेर सम्भव पनि छैन होइन, भएन। र श्रमदाताहरू काममै व्यस्त भएको कारणले गर्दा मैले सबैसँग कुराकानी गरिनँ। वडा अध्यक्षज्यूसँग को कुराकानी म अर्को भिडियोमा देखाइ नै हाल्नेछु भन्दै अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा। हस् त, नमस्कार।